जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। Happy Good Friday. आज चाहिँ येशू प्रभु मर्नुभएको दिन हो अनि आज चाहिँ गुड फ्राइडे हो। त्यसैले म तपाईहरु सबैजनालाई, जतिजनाले हेर्दै हुनुहुन्छ तपाईहरु सबैजनालाई ह्याप्पी गुड फ्राइडे भन्न चाहन्छु। येशू प्रभु हाम्रो लागि मर्नुभएको छ। हालेलुया। यो हेर्दाखेरिमा अब नेगेटिभ जस्तो लाग्छ, मर्नुभएको दिन कसरी गुड फ्राइडे हुनसक्छ भन्ने लाग्न सक्छ, तर येशू प्रभु हाम्रो लागि मर्नुभएको कारणले है होला उहाँको लागि चाहिँ दुःखको दिन हो, तर उहाँ मर्नुभयो त्यसैले हामीले मुक्ति पायौँ अनि यो कुरा चाहिँ हाम्रो लागि राम्रो हो। त्यसैले आज चाहिँ असल शुक्रबार अथवा गुड फ्राइडे हो अनि तपाईहरु सबैजनालाई म ह्याप्पी गुड फ्राइडे भन्न चाहन्छु। आमेन। आज म तपाईलाई येशू किन मर्नुभयो भन्ने विषयमा म तपाईलाई परमेश्वरको वचनबाट बताउनेछु। आज धेरै मान्छेहरूको मनमा प्रश्न हुनसक्छ, येशू प्रभु मर्नु त भयो तर किन चाहिँ मर्नुभयो, अनि येशू प्रभु मर्नु भएर हामीलाई के कुरा फाइदा भयो, हाम्रो जीवनमा के कुरा चाहिँ राम्रो भयो त भन्ने धेरै मनमा प्रश्न हुनसक्छ। त्यसैले आज म तपाईलाई येशू प्रभु किन हाम्रो लागि मर्नुभयो भन्ने विषयमा म तपाईलाई बताउन चाहन्छु। तपाईले लुका 23:46 पदमा हेर्नुभयो भने तपाईले त्यहाँ पाउनुहुन्छ, यसरी लेखेको छ, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। आमेन। तपाईँले अरू मत्ती, मर्कुस, लुका, यूहन्ना अनि अरू धेरै ठाउँमा पनि तपाईँले पाउनुहुन्छ येशू प्रभु मर्नुभयो भनेर है। अनि यहाँ भन्दछ लुका 23:46 पदले उहाँले आफ्नो आत्मा परमेश्वर पितालाई सुम्पन्नुभयो अनि उहाँले प्राण त्याग्नुभयो, उहाँ मर्नुभयो भनेर लेखिएको छ। हालेलुया। उहाँ परमेश्वर हुनुहुन्थ्यो तर पनि किन मर्नुभयो? आज धेरैको मनमा प्रश्न हुन्छ, उहाँ परमेश्वर हुनुहुन्थ्यो नि होइन, उहाँलाई क्रुसमा टाँग्दै गर्दा त्यहाँबाट निस्किनु पर्ने हो होइन, मर्नै नपर्ने हो भन्नेको धेरै प्रश्न हुन्छ। तर येशू प्रभु किन मर्नुभयो त भन्दा आज कतिपल्ट धेरै मान्छेलाई थाहा हुँदैन। यदि उहाँ परमेश्वर हुनुहुन्थ्यो भने उहाँ मर्नु नै हुन्थेन नि त, परमेश्वर कहाँ मर्न सक्छ भनेर धेरैजनाले प्रश्न गर्दछ। अनि त्यसपछि धेरैजनाले गिज्याउने गर्दछ, गिल्ला गर्ने गर्दछ, येशू परमेश्वर हुनुहुन्थ्यो भने मर्नु नै पर्थेन है, किन मर्नु पर्थ्यो र भनेर धेरैजनाले गिल्ला गर्ने गरेको हामी पाउँदछौँ। तपाईँले मत्ती 27:39 पदबाट तपाईँले हेर्नुभयो भने त्यहाँ पनि येशू प्रभु क्रुसमा टाँगिँदै गर्दा पनि त्यहाँका मानिसहरूले, जहाँ वरिपरि मानिसहरू थिए ती मानिसहरूले पनि गिल्ला गर्दै त्यहाँ भनेको छ, यदि परमेश्वर हुनुहुन्थ्यो भने होइन बौरेर उठोस् है, त्यहाँबाट ओर्लेर आओस् भनेर चाहिँ मर्नुभन्दा अगाडि नै गिल्ला गरेको कुरा हामी पाउँदछौँ। तपाईँले मत्ती 27:39 43 पदसम्म हेर्नुभयो भने यहाँ लेखेको छ, म पढिदिन चाहन्छु। त्यहाँबाट आउने जानेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्छ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा देऊन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। हालेलुया। तपाईँले यहाँ पाउनुहुन्छ है, त्यहाँ आउने जानेहरूले पनि यो त परमेश्वरको पुत्र हो भन्थ्यो त, यसले त आँखा नदेख्नेलाई देख्ने बनायो, रोटी दियो है, भोजन दियो, माछा दियो है, मरेकाहरूलाई बिउतायो, यसले अरूलाई त बचायो है, तर आफैलाई चाहिँ बचाउन सक्दैन यसले। अब यदि यो अहिले है मरेन, त्यहीँबाट ओर्लेर आयो भने हामी पनि यसलाई विश्वास गर्नेछौँ। परमेश्वर पिताले यसलाई चाहनुहुन्छ, माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने अहिले नै छुटकारा देऊन् है भनेर चाहिँ धेरै मान्छेले गिल्ला गरे। तर येशू प्रभु चाहिँ क्रुसमा जानु मात्रै ठुलो कुरो थिएन, क्रुसमा जानु मात्रै उहाँको उद्देश्य थिएन, त्यहाँ टाँगिनु मात्रै उहाँको उद्देश्य थिएन, तर क्रुसमा झुन्डिएर मर्नु नै आवश्यक थियो है। यिनीहरूले अब मलाई गिजायो, गिल्ला गर्यो, म अब मेरो शक्ति देखाउँछु भनेर चाहिँ उहाँ त्यहाँबाट ओर्लेर आउनुभएको छैन, तर येशू प्रभु त्यहाँ मर्नु नै भएको छ है। त्यसैले म आज तपाईँलाई बताउन चाहन्छु, येशू प्रभु किन मर्नुभयो त है। तपाईँले हिब्रू 2:14 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भने मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् भनेर चाहिँ उहाँ मर्नुभयो भनेर लेखेको छ है। मृत्युको शक्ति भएको दियाबलसलाई, शैतानलाई चाहिँ उहाँले मरेर नै जित्नुपर्ने थियो, अरू कुनै उपाय थिएन।
मृत्युको शक्ति भएको दियाबलसलाई जित्नको लागि। उहाँ जब 40 दिन उपवास सकेर आउनुभयो, दियाबलसले परीक्षा गर्यो है येशू प्रभुलाई, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने मलाई ढोग्नुहोस्, म सबै फिर्ता गरिदिन्छु। तर पनि उहाँले ढोग्नु भएन, उहाँले सर्टकट चाहिँ रोज्नु भएन, तर उहाँ क्रुससम्मै आज्ञाकारी हुनुभयो। उहाँ मर्नु नै पर्थ्यो। उहाँ संसारमा आउनुको एउटै मात्र उद्देश्य थियो, उहाँ मर्नको लागि है। त्यसैले उहाँ मरेर नै, मृत्यु रोजेर नै मृत्युको शक्ति भएको शैतानलाई, दियाबलसलाई उहाँले जित्नुपर्ने थियो। आमेन। तपाईँले मत्ती 26:53 र 54 पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, के मैले है पितासँग गुहार गरेँ भने, प्रार्थना गरेँ भने, मागेँ भने उहाँले 12 पल्टन स्वर्गदूत पठाउनु हुँदैन र भनेर लेखेको तपाईँले पाउनुहुन्छ। चाहेको भए उहाँले पितालाई एक गुहार गरेको भए है एक पल्टमा 12 पल्टन स्वर्गदूत पठाउनुहुन्थ्यो र उहाँलाई छुटकारा दिन सक्नुहुन्थ्यो। तर पनि उहाँले त्यो रोज्नु भएन, उहाँले मृत्यु नै रोज्नुभयो। आज म तपाईँलाई बताउन चाहन्छु कि येशू प्रभुले मृत्यु नै किन रोज्नुभयो त? किन मर्नु पर्यो? यदि उहाँ परमेश्वर हुनुहुन्थ्यो भने त नमरिकन पनि त अरू धेरै काम गर्न सक्नुहुन्थ्यो भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, उहाँले किन मृत्यु रोज्नुभयो, उहाँले किन रगत बगाउनु भयो, उहाँले किन कोरा खानुभयो, उहाँ किन मर्नुभयो भनेर आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। आमेन। एक नम्बरमा छ मानिसको पाप क्षमा गर्न र धर्मी तुल्याउनको लागि। आमेन। तपाईँले हिब्रू 9:22 पदमा हेर्नु भने तपाईँले पाउनुहुन्छ, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर लेखेको छ। पापको क्षमा हुनको लागि रगत बगाउनु नै पर्छ। अनि तपाईँले फेरि हिब्रू 10:4 पदमा हेर्नुभयो भने साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ भनेर लेखेको छ। मानिसको पाप क्षमा गर्नको लागि जनावर मरेर हुँदैन। मानिसको पाप क्षमा गर्नको लागि मानिस नै मर्नुपर्छ। अनि फेरि जुन पाए त्यही मानिस मरेर पनि हुँदैन। अब मेरो लागि है, मेरो पाप क्षमा गर्नको लागि अर्को मानिस निस्केर हुँदैन, किनकि ऊ पनि त पापी छ। एउटा पापीले अर्को पापीलाई बचाउन सक्दैन। त्यसैले यस्तो मानिस चाहिन्थ्यो जुन सिद्ध छ, जो पवित्र छ, कुनै प्रकारको खोट नभएको, दोष नभएको, पाप नजान्ने, पाप नचिन्ने, पाप के हो थाहा नभएको, पाप कहिले नगरेको, त्यस्तो पर्फेक्ट मानिसको रगत आवश्यकता थियो। अनि त्यो रगत नबगाइकन पापको क्षमा हुनै सक्थेन। त्यसैले प्रभु येशू परमेश्वर नै हुनुहुन्थ्यो, तर उहाँ मानिस बनेर संसारमा आउनुभयो र रगत बगाउनु भयो, उहाँ मर्नुभयो। किनभने मानिसको पाप क्षमा गर्नको लागि, मानिसलाई धर्मी तुल्याउनको लागि। हामी आफै धर्मी चाहिँ होइनौँ, तर येशूले हाम्रो लागि रगत बगाउनु भएको कारणले, हामीले त्यो रगतले हाम्रो पापहरू धोएको कारणले चाहिँ हामी धर्मी बनाइएका छौँ। येशूको रगतले हामी धर्मी हुन सक्छौँ। आमेन। त्यसैले येशू ख्रीष्ट मर्नुको कारण चाहिँ मानिसको पाप क्षमा गर्न र धर्मी तुल्याउन लागि हो। आमेन। रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन, हुनै सक्दैन, असम्भव छ है। साँडेको, बोकाको, जनावरको, पन्छीको रगतले मानिसको पाप क्षमा हुन सक्दैन। के तपाईँले कहिले हस्पिटलमा देख्नुभएको छ कुनै मानिसलाई रगत चाहियो भने बोकाको रगत ल्याएर हालेको, साँडेको रगत ल्याएर हालेको, पक्षीको रगत ल्याएर हालेको तपाईँले कहीँ पाउनुहुन्छ? कहीँ पाउनुहुन्न। मानिसको लागि मानिसकै रगत चाहिन्छ। त्यसैले येशू प्रभु मानिस भएर आउनुभयो र पापको क्षमाको लागि उहाँले आफ्नो रगत दिनुभयो। त्यसैले येशू प्रभु मर्नुको पहिलो कारण चाहिँ यो हो कि मानिसको पाप क्षमा गर्न र हामीलाई धर्मी तुल्याउनको लागि। आमेन। तपाईँले एफिसी 1:7 पदमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यस लेखेको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। आमेन। ख्रीष्टको रगतद्वारा हामीले उद्धार अथवा पापको क्षमा पाएका छौँ। आमेन। ख्रीष्टको रगतले मात्र, अरू कुनै पनि उपाय छैन हाम्रो पाप क्षमा हुनुको लागि। ख्रीष्टको रगत मात्र एउटा त्यस्तो उपाय हो हाम्रो पाप क्षमा गर्नको लागि। तपाईँले रोमी 5:9 पदमा हेर्नुभयो भने पनि तपाईँले त्यहाँ एकदमै स्पष्ट रूपमा के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। आमेन।
उहाँको रगतद्वारा चाहिँ हामी धर्मी ठहराएका छौँ। मानिस आफ्नो कोसिसले धर्मी हुन सक्दैन, मानिस आफ्नो प्रयासले धर्मी हुन सक्दैन, मानिस आफ्नो धन दौलतले धर्मी हुन सक्दैन। त्यसैले ख्रीष्टको रगत हामीलाई आवश्यक पर्छ। ख्रीष्टको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ। आमेन। तपाईँ पनि धर्मी हुन चाहनुहुन्छ भने येशूको रगत तपाईँलाई आवश्यक छ है। कलसी 2:13-15 पदसम्म हेर्नुभयो भने पनि तपाईँले त्यहाँ स्पष्ट रूपमा के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसरी लेखिएको छ कलसी 2:13, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा हरेक तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। हेर्नुहोस् त, एकदमै स्पष्ट रूपमा के तपाईँले पाउनुहुन्छ भने हाम्रो सबै अपराधहरू, हाम्रो सबै पापहरू, हिजोको, आजको र भविष्यमा हुन सक्ने पापहरू समेतलाई उहाँले आफ्नो शरीरमा लिएर उहाँले हाम्रो पापहरू क्षमा गर्नुभयो है। हाम्रो सबै अपराधहरू, कुनै कुनै मात्र होइन, हरेक मानिसको हरेक पाप, सबै पाप उहाँले एकै पटकमा क्षमा गर्नुभएको छ। किल्ला ठोकेर हाम्रो विरुद्धमा रहेका तमसुकहरूलाई यो पापी हो भनेर तमसुक थियो शैतानसँग, के प्रमाण हामी पापी छौँ भनेर शैतानसँग थियो, किनकि आदमले पाप गर्यो र सबै मानिसहरू पापी बनाए। एकजनाको अनाज्ञाकारिताको कारणले सबै मानिस अनाज्ञाकारी बनाइयो। आदमको कारणले आदमले त्यो सबै अधिकार, सबै कुराहरू शैतानलाई अथवा दियाबलसलाई दिएको थियो त्यो अधिकार। त्यसैले दियाबलससँग त्यो अधिकार थियो है, कागजहरू थियो, तर त्यो सबै हाम्रो विरुद्धमा भएको कानुनी दाबीहरूलाई है क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भयो र त्यससँग भएको शक्ति, प्रधानताहरू सबैलाई निशस्त्र पारी है, हतियार रहित, शक्ति रहित बनाएर क्रुसमा किल्ला ठोकेर त्यो माथि विजय प्राप्त गर्नुभयो र त्यसलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। अब शैतानको कुनै पनि अधिकार छैन जोसँग ख्रीष्टको रगत छ। त्यसैले रगतमा पाप क्षमा छ, रगतले हामीलाई धर्मी बनाउँदछ, रगतमा शक्ति छ। त्यसैले येशू किन मर्नुभयो भन्दाखेरिमा चाहिँ हाम्रो पाप क्षमा गर्नको लागि र हामीलाई धर्मी तुल्याउनको लागि हो। आमेन। येशू प्रभु किन मर्नुभयो र यदि तपाईँको हृदयमा अझै पनि प्रश्न छ भने म तपाईँलाई बताउन चाहन्छु, हाम्रो पाप क्षमा गर्न र हामीलाई धर्मी तुल्याउनको लागि नै हो। आमेन। त्यस्तै अर्को छ अनन्त जीवन दिनको लागि। येशू प्रभु मर्नुको अर्को एकदमै मुख्य कारण चाहिँ हामीलाई अनन्त जीवन दिनको लागि हो। तपाईँले यूहन्ना 3:16 पदमा हेर्नु तपाईँले त्यहाँ स्पष्ट रूपमा पाउनुहुन्छ, एकदमै फेमस भर्स बाइबलको है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे एकमात्र पुत्रलाई हाम्रो लागि दिनुभयो, किनभने जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस् भनेर उहाँले येशू ख्रीष्ट दिनुभयो है, किनकि उहाँमा अनन्त जीवन छ है। उहाँ मर्नुको कारण चाहिँ हामीलाई अनन्त जीवन दिनको लागि हो है। त्यत्तिकै मरुन्, अब मरुन् भनेर छोड्नु भएको होइन, यो कारण छ, धेरै मूल्य छ। मानिसले अनन्त जीवन पाउन् भनेर नै उहाँले प्रभु येशू दिनुभयो। परमेश्वर पिताले हामीलाई अनन्त जीवन दिनको लागि है, हामीलाई मुक्ति दिनको लागि, हामीलाई उद्धार दिनको लागि प्रभु येशू मर्नुभयो। तपाईँले पहिले यूहन्ना 5:11-12 पदमा हेर्नुभयो भने त्यहाँ एकदम स्पष्टमा के लेखेको छ म पढिदिन चाहन्छु। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। आमेन। यहाँ तपाईँले स्पष्ट पाउनुहुन्छ, जोसँग पुत्र छ, जोसँग प्रभु येशू छ, जसले येशूमाथि विश्वास गर्दछ त्यससँग अनन्त जीवन छ। तर जोसँग परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्न त्यससँग अनन्त जीवन हुँदैन है। येशू किन भन्नुभयो? हामीलाई अनन्त जीवन दिनको लागि हो। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ पनि अनन्त जीवन पाउन चाहनुहुन्छ भने येशू प्रभुलाई विश्वास गर्नुहोस्। येशू नै मेरो प्रभु हुनुहुन्छ भनेर आज तपाईँले विश्वास गर्नुभयो भने त्यही पल तपाईँले अनन्त जीवन पाउनुहुन्छ, जुन जीवन कहिल्यै मर्दैन है। मानिस जन्मिसकेपछि एकपटक मर्नु नै पर्छ, तर त्यो मृत्युपछि, यो शरीरको मृत्युपछि फेरि अर्को जीवन छ, त्यो जीवनलाई अनन्त जीवन भन्दछ। अनि त्यो अनन्त जीवन पाउने हो भने हामीले येशू प्रभुलाई विश्वास गर्नै पर्छ है। मानिस जन्मेपछि मर्नै पर्छ, चाहे जुनसुकै मानिस होस्, हरेक मानिस मर्नुपर्छ शरीरमा। तर जसले येशू प्रभुलाई विश्वास गर्दछ तर त्यो दोस्रो मृत्युमा प्रवेश गर्नै पाउँदैन, अनि उसले चाहिँ अर्को जीवन, अनन्त जीवन पाउने हक पाउँदछ। आमेन। त्यसैले येशूको मृत्युले चाहिँ हामीलाई अनन्त जीवन दिएको छ। आमेन। त्यस्तै अर्को छ, परमेश्वरको प्रेम देखाउनको लागि पनि हो है। येशू किन मर्नुभयो भन्दाखेरिमा चाहिँ परमेश्वर पिताले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर प्रुभ गर्नको लागि पनि उहाँ मर्नुभयो। उहाँको प्रेम हामीलाई देखाउनु भयो येशू प्रभु मरेर। कसैले भन्छ म प्रेम गर्छु भन्छ, तर केही दिँदैन, देखाउँदै देखाउँदैन, मुखले मात्र प्रेम गर्छु भन्छ भने त्यो झुटो हो। तर देखाउनु पर्यो नि प्रेम गर्छ भने। तर येशू प्रभुले चाहिँ परमेश्वरको प्रेम हामीलाई यसरी देखाउनु भयो। तपाईँले रोमी 5:8 पदमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। तपाईँले यहाँ पाउनुहुन्छ परमेश्वरको प्रेम हामीलाई ख्रिस्टद्वारा देखाउनु भयो। उहाँ हाम्रो निम्ति मर्नु भएर परमेश्वर हामीलाई कति प्रेम गर्नुहुन्छ भनेर देखाउनु भएको छ। आमेन। तपाईँले यूहन्ना 17:23 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। आमेन। जसरी परमेश्वरले येशू ख्रिस्टलाई प्रेम गर्नुहुन्छ त्यसरी नै परमेश्वर पिताले हामीलाई पनि प्रेम गर्नुहुन्छ ख्रिस्ट येशूद्वारा। आमेन। ख्रिस्ट येशू मर्नुको एउटा अर्को कारण छ परमेश्वरको प्रेम हामीलाई देखाउन, परमेश्वरको दया हामीलाई देखाउन, परमेश्वरको अनुग्रह हामीलाई देखाउनको निम्ति हो। आमेन। त्यस्तै अर्को छ परमेश्वर पितासँग मिलाप गराउन र हामीलाई सन्तान बनाउन। आमेन। तपाईँले यूहन्ना 1:12 पद अनुसार तपाईँले हेर्नु भने पाउनुहुन्छ, जसले येशू ख्रिस्टलाई विश्वास गर्दछ उनीहरूले परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गरे भनेर तपाईँले पाउनुहुन्छ। है, हामी परमेश्वरको सन्तान आज हुन सक्छौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिताको सन्तान हुने अधिकार ख्रिस्ट येशूद्वारा हामीलाई दिएको छ। तपाईँले रोमी 5:10 र 11 पद हेर्नुभयो भने पनि त्यहाँ एकदमै स्पष्ट रूपमा तपाईँले के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। रोमी 5:10 र 11 पदमा यसो लेखेको छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। परमेश्वरसँग मिलाप भएका छौँ। आमेन। तपाईँले पुरानो करारमा हेर्नुभयो भने जो पाए त्यही परमेश्वरको नजिक जानै सक्थेन, मात्र पुजारी, अगमवक्ता, है, राजा, केही सर्टेन व्यक्तिहरू मात्रै परमेश्वरको सामु जान सक्थ्यो। तर अहिले नयाँ करारमा ख्रिस्ट येशूद्वारा हाम्रो परमेश्वरसँग मिलाप भएको छ। अब हामी कुनै पनि बेलामा परमेश्वरको अगाडि गएर बस्न सक्छौँ, साहससँग नडराइकन हामी परमेश्वर पितासँग कुरा गर्न सक्छौँ। तर पुरानो करारमा त्यो मौका सबैले पाएन। तपाईँले पुरानो करारमा सबै मानिसहरू चाहिँ परमेश्वरको सामु जान सक्थ्यो भनेर तपाईँले पाउनुहुन्न। केही सर्टेन, केही सीमित व्यक्तिहरू मात्रै परमेश्वरको सामु जान सक्थ्यो। तर अहिले नयाँ करारमा चाहिँ ख्रिस्ट येशूद्वारा हामी जो पनि परमेश्वर पिता कहाँ सिधै जान सक्छौँ। हामीलाई कुनै आवश्यक छैन अरू। अब यसको मतलब यो होइन कि अब उनीहरूलाई हामीलाई चाहिँदैन, अब हामीलाई अगमवक्ता चाहिँदैन, पुजारी चाहिँदैन, पास्टर चाहिँदैन भन्न खोजेको होइन। हामीलाई चाहिन्छ, तर हामी सिधै पनि परमेश्वर कहाँ जान सक्छौँ। प्रभुलाई महिमा भएको छ। आमेन। त्यसैले हाम्रो परमेश्वरसँग मिलाप भएको छ, हामी परमेश्वरको सन्तान भएका छौँ। हामी सिधै परमेश्वरसँग जान सक्छौँ, परमेश्वरसँग कुराकानी गर्न सक्छौँ, हाम्रो प्रार्थना सिधै राख्न सक्छौँ। है, यो चाहिँ परमेश्वरको अनुग्रह हो प्रभु येशूद्वारा। आमेन। तपाईँले दोस्रो कोरिन्थी 5:17 पददेखि हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, हामी ख्रिस्ट येशूद्वारा नयाँ सृष्टि भएका छौँ, हामी धर्मी भएका छौँ, हामी नयाँ भएका छौँ भन्ने विषयमा तपाईँले पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु दोस्रो कोरिन्थी 5:17 पददेखि यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ।
ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्ने हुनेलाई हाम्रो खातिर परमेश्वरले पाप बनाउनु भयो। आमेन। परमेश्वरले हामीलाई मिलापमा ल्याउनु भयो ख्रीष्ट येशूको मृत्युद्वारा। पाप चिन्नुहुन्थेन येशू प्रभुले, पाप कहिले गर्नु भएन, तर पनि उहाँले ख्रीष्टलाई पाप बनाउनु भयो हामीलाई मिलापमा ल्याउनुको लागि। त्यो बिचमा ठुलो खाडल थियो जुन हामीले कहिले पनि पार गर्न सक्दैनौँ, कहिले पनि सम्भव नै थिएन परमेश्वरसँग मिलापमा आउनको लागि। तर प्रभु येशूलाई धन्यवाद भएको होस्, प्रभु येशूको मृत्युद्वारा आज हामी परमेश्वरको सन्तान बन्न पुगेका छौँ। हामी दास थियौँ, अब हामी सन्तान पुत्र बन्न पुगेका छौँ। हामी श्रापित थियौँ, अब हामी आशिषित भएका छौँ। हामी नरक जाँदै थियौँ, अब हामी स्वर्ग जान सम्भव भएको छ हाम्रो लागि है। हामी रोगी थियौँ, अब परमेश्वरको अनुग्रहले परमेश्वरसँग मिलाप भएको छ अनि हामी निरोगी जीवन जिउन सक्छौँ। यो सबै प्रभु येशूद्वारा भएको छ। आमेन। ख्रीष्ट येशूलाई धेरै धन्यवाद भएको छ। अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै पनि दण्डको आज्ञा छैन, किनकि हामी परमेश्वरसँग मिलाप भइसक्यौँ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, येशू किन मर्नुभयो भन्दाखेरिमा चाहिँ परमेश्वर पितासँग मिलाप गराउन र हामीलाई परमेश्वरको सन्तान बनाउनको लागि हो। आमेन। त्यस्तै अर्को छ, व्यवस्थाको श्रापबाट मुक्त गर्न र हामीलाई आशिष दिनको लागि येशू प्रभु मर्नुभयो। आमेन। येशू प्रभु मर्नुको अर्को एकदमै महत्त्वपूर्ण कारण चाहिँ यो हो कि व्यवस्थाको सबै श्रापलाई सक्न, त्यहाँबाट मुक्त गर्न र हामीलाई आशिष दिनको लागि पनि हो। तपाईँले गलाती 3:13 र 14 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यस लेखेको छ, हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। 29 पदअनुसार यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। आमेन। हेर्नुहोस् है, यहाँ एकदम स्पष्टमा लेखेको छ, व्यवस्थाको सबै श्रापबाट हामीलाई मुक्त गर्नुभएको छ ख्रीष्टको मृत्युले। क्रुसमा झुन्डिने हरेक श्रापित हुन्छ अनि त्यो मृत्युले हामीलाई त्यो श्रापबाट मुक्त गरेको छ। व्यवस्थाको कति धेरै श्रापहरू छ, तपाईँले व्यवस्था 28 को तपाईँले 15बाट पढ्दै जानुभयो भने एकदमै त्यहाँ धेरै श्राप छ। त्यो पढ्यो भने है कति धेरै श्राप भनेर हामी सोच्छौँ है, तर परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले ख्रीष्ट येशूद्वारा हामीलाई ती सबै श्रापबाट, तपाईँले त्यहाँ पढ्नु भने धेरै श्रापहरू छ, अनगिन्ती श्रापहरू छ है, ती सबै श्रापबाट परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा मुक्त गर्नुभएको छ अनि हामीलाई अब्राहमको आशिष हामीलाई दिनुभएको छ। त्यो चाहिँ प्रभु येशूको मृत्युले हो। आमेन। त्यो शराबभित्र के के पर्छ भनेर तपाईँले सोच्नुभयो भने तपाईँले पाउनुहुन्छ कि शराबभित्र चाहिँ मृत्यु पर्छ, रोग पर्छ र गरिबी पर्छ है। त्यो शराबभित्र उहाँले चाहिँ हामीलाई मृत्युबाट पनि मुक्त गर्नुभएको छ है, अनि अर्को रोगबाट मुक्त गर्नुभएको छ। येशू ख्रीष्टको कोराको चोटले हामी निको हुन सक्छौँ अहिले है, अनि येशूको गरिबीले हामी धनी भएका छौँ। दोस्रो कोरिन्थी 8:9 पद र 9:8 पद अनुसार। आमेन। त्यसैले उहाँले व्यवस्थाको श्रापबाट पनि मुक्त गर्नुभयो हामीलाई है। यसको मतलब यो होइन कि अब कहिले मर्नु पर्दैन भनेको होइन। शरीरमा सबैजना मर्नुपर्छ, तर शरीर मरेपछि फेरि अर्को मृत्यु छ अनि त्यसमा चाहिँ हामी पर्न सक्दैनौँ ख्रीष्ट येशूद्वारा। अब चाहिँ हामी अनन्त जीवन पाउन सक्छौँ ख्रीष्ट येशूको मृत्युद्वारा। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँहरूमध्ये कोही हेर्दै हुनुहुन्छ जसले अहिलेसम्म येशू प्रभुको मृत्युमा विश्वास गर्नुभएको छैन भने, येशू प्रभु हाम्रो लागि मर्नुभयो, तपाईँको लागि मर्नुभयो, तपाईँको पाप क्षमा गर्न र तपाईँलाई धर्मी तुल्याउन, तपाईँलाई अनन्त जीवन दिन, तपाईँलाई परमेश्वरको प्रेम देखाउनको लागि, परमेश्वर पितासँग मिलाप गराउनको लागि, उहाँको सन्तान बनाउनको लागि र तपाईँलाई आशिष दिनको लागि ख्रीष्ट येशू मर्नुभयो। अनि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले पनि अनन्त जीवन पाउनुहुनेछ, तपाईँले पनि पाप क्षमा पाउनुहुनेछ र तपाईँको जीवनमा प्रशस्त आशिष तपाईँले पाउन सक्नुहुन्छ। आमेन। यो चाहिँ फेरि तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। तपाईँले रोमी 10:9 र 10 पदमा हेर्नु भने तपाईँले त्यहाँ पाउनुहुन्छ, यसै लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। यदि तपाईँले पनि हृदयले विश्वास गर्नुभयो र मुखले स्वीकार गर्नुभयो, येशू प्रभु मेरो लागि मर्नुभयो, येशू मेरो प्रभु हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ, पापको क्षमा पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ, तपाईँ धर्मी हुन सक्नुहुन्छ, परमेश्वरको प्रेम तपाईँले थाहा पाउनुहुन्छ, परमेश्वरसँग तपाईँको मिलाप हुन्छ, परमेश्वरको सन्तान तपाईँ बन्न सक्नुहुन्छ, अनि त्यो व्यवस्थाको श्रापबाट तपाईँ मुक्त भएर तपाईँ आशिषित जीवन जिउन सक्नुहुन्छ। यदि तपाईँले येशू प्रभु मर्नुभएको र येशू प्रभु मेरो प्रभु हुनुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भने तपाईँले यी सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले येशू प्रभुमा विश्वास गर्नुहोस्। येशू प्रभु तपाईँको लागि मर्नुभएको र तपाईँलाई अनन्त जीवन दिनलाई मर्नुभयो, यो कुरा विश्वास गर्नुहोस् र आशिषित जीवन जिउनुहोस्। जय मसीह। God bless you all.